ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ श्री परमात्मने नमः। अथ सुखसागर कृष्ण चरित्र। यस्तो व्याकुलता बुझेर तिनको श्रीकृष्ण योगेश्वर आत्मा राम पनि बनी सदय केही हाँसेर पक्रिकर गोपीका सँगमा रमे रमण भई आलिङ्गनादि गरी नाना हाँस विलासले ती सबको सन्ताप सारा हरि। सारा ती गोपिनीले वरिपरि लड्की घेरी कृष्ण प्यारा प्यारालाई निहारी मुख कमल खिले वर्षदै प्रेमधारा। गोपीले घेरिएका हरि प्रणय गरी पार्दथे चित्त तोभा। ताराले घेरिएका शशिसरी उनको देखियो दिव्य शोभा। गोपीको त्यो बथानै लिकन उनका साथमा गीत गाई घुम्थे माला गलामा धरिकन वनको खुब शोभा बढाई। डुल्दै फिर्दै पुगे ती सब अब यमुना तीरमा तिरनेर पारे उत्तम गोपीकन नटखले ब्याकु बालुवामा डटेर। प्रीतिले बाहु पक्री स्तन जगन उरु माथमा सुमसुम्याई गलामा टोकी आलिङ्गन नगरी मुखमा प्रेमले मुहाई खुवाई। सारी सारी मुसारी जैँ तैँ नगका नाम चोट लाई गोपीलाई गराए रमण प्रभुजीले काम ज्यादै जगाई। गोपीले कृष्ण देखिन जब यसरी ठुलो प्रेमको मान पाए। राम्रा छौ मानिनी हौ हरिवश गरियो गर्व यस्तो चिताए। देखि सौभाग्यको त्यो मद अति तिनको मानको सान देखि अल्पे त्यो ठाउँमा नै हरि मन हरदै गोपीको तोडी सेखी। गोपिनीहरूले कृष्णलाई खोजेको अन्तर ध्यान भए जसै हरि उहाँ गोपी सबै चित्त पर चित्त चिन्त परे। मत्तालाई नदेखि डोईहरू झैँ सन्ताप धेरै गरे। सम्झी हाँस विलास प्रेम रसिला ठट्टा हिँडाई सब चेष्टा श्री हरिको थिए जति जति त्यो गर्न लागे तब। हँसाई हेराई वचन गतिमा मोहित परी प्रिय गोपी सारा प्रियति हरिको नक्कल गरी। उही मै हुँ देख्यौ नजर करहुँ कृष्ण भनी। सबै लीला गर्थे प्रिय विरहले व्याकुल बनी। गरी गाना नाना चरित उनकै वर्णन गरी। मिली सारा खोजे वन वन घुमी पागल सरी। सबै प्राणीमा जो गगन सरी छन् व्यापक हरि। उनैलाई खोज्दै रुखहरू कनै शोधन गरी। देख्यौ कि कै श्यामलाई तिमीले हे पाडकी पिपल, हाम्रो चित्त हरि गरी मन परी भागे कता ती खल। हे पुन्नाग अशोक चम्पक सिसौ डुम्री खरा खमारी बर, भाइ श्री बलरामका कै यता आए कि वंशीधर।
कल्याणी तुलसी तिमी हर घडी गोविन्दकी छौ प्रिय, ढाल्छन् जो तिमीलाई अच्युत उनै देख्यौ कि तिम्रा प्रिय। जाई मालती मल्लिका तिमीहरूलाई छुँदै प्रेमले, यही बाटो ती गए कि माधव छलीले हामीलाई छले। सल्ला साल तमाल ताल अमला हे आप हे जामुना, पैयौँ साल कदम्ब बेल तिलके हे आकहे क्या मुना। अर्काका उपकारमै तिमीहरू छौ नित्य नै तत्पर, बाटो कृष्णजीको बताई अब लौ सन्ताप हाम्रो हार। हे भूमि तिमी धन्य छौ कुन हो त्यस्तो तपस्या गर्यौ, पायौ स्पर्श र कृष्णका चरणको रोमाञ्च यस्तो धर्यौ। या हो वामनका ती तीन पदका सम्पर्कको यो फल, या आलिङ्गनाले बरा प्रभुको आनन्द छ यो निश्चल। देख्यौ कि हरिलाई हे हरिणी हो प्यारीली साथमा, आँखालाई दिँदै ठुलो सुख यतै डुल्छन् कि या रातमा। कान्ताका कुचमा छ कुमकुम उसैमा टाँसिने कृष्णको, मालाको गन्ध वायु बहुतै आयो यहाँ कुञ्जको। प्रियालाई आलिङ्गन गरी धरी फुल कमल, यतै होलान खोज्दै भ्रमर दल त्यही गन्ध विमल। झोकेका हौलाए तरोबर उनका चरणमा, दिए हुन् आनन्द प्रणयसित छोएर तनमा। लतालाई सोध्दै यिनीहरू अगाली अगाली रुखकन रहेका छन् लौ तैपनि अधिक छन् चञ्चल मन। बकी यस्तै नाना प्रिय विरहले कातर बनी, उनैका लीलाको अनुकरण गर्थे महु भनी। एउटी बन्दती पुतना स्तन पिई श्रीकृष्ण अर्की बनी, गाढा भई जब अर्की बालक बनी केही लाती हान्थी पनि। हर्थी दैत्य बनेर बालक बने कालाई अर्की काललाई अर्की कुनै, घुम्थी कोही घुँडा घिसारी हरि झैँ लाग्थी कुनै तारुनी। दोटी राम र कृष्ण भइकन अरू गोपाल बस्थे कति, बन्थे केही बकबत्स दैत्य तिनको पार्थे पनि दुर्गति। नाच्थे ती कतिता बजाई थपडी गर्थे प्रशंसा अति, अर्कीका घर काँधमा कर कुदै चल्थे बडो चालली। भन्थी हेर हिँडाई कृष्ण हुँ भनी हिँड्थी पनि डालले, वर्षा आँधी छ तापनि नडर है गर्छु म रक्षा भनी। एउटी हात उठाई बाम करले धरती पछ्यौरा पनि, एउटीका शिरमाथि टेकी बलले भन्थ्यौ अर्की अनि। चाँडै जा अब दुष्ट सर्प खलको हुँ दण्डदाता भनी, एउटी गर्दथे र गोपहरू हो दाबाग्नि चारैतिर। आँखा चिम्ल तुरन्त गर्छु सबको रक्षा नमाने डर। बन्थे ओखल कृष्णलाई उसमा पक्रेर बाँधे पनि, आँखा छोई धुरु धुरु हरि हुने रुन्थी डरे झैँ बनी। खोज्दै कृष्णजीको पता रुखलतालाई अगाडि गए, भेटाए जब पाइला प्रभुजीको दङदास परदा भए।
प्रष्टै छन् भुज पाइलाहरू यहाँ टेके उनै कृष्णले। जान्छन् ध्वज व्रज अङ्कुश र जौ पद्मादिका चिन्हले। जानिन्छन् ध्वज पद्म अङ्कुश र जौ पद्माजीका चिन्हले। पहिलाइकन पाइलाहरू यिनै जान्थे अगाडि जब, एउटीका उही पाइला सँगसँगै देखे मिलेका तब। दुखी भइकन भन्दछन् सगिनी हो कसलाई मा साथै लगे, कसका हुन् भुज पाइला कुटिलले लौ हामीलाई ठगे। यसले निश्चय नै रिसाइछ हो गोविन्द राजी भए, हामीलाई तजी उसैकन भजी एकान्तमा गए। साह्रै धन्य छ कृष्णका चरणको धुलो धुलो छ जो भूमिमा, ब्रह्माजी शिवजी रमा पनि खुसी भइधार्थ छन् माथमा। त्यसका यी पदचिन्ह हामीहरूलाई इला डाहला गर्छन् अति, एक्लै अच्युतका रहेर सँगमा त्यो मोज गर्छे कति। लौ छैनन् अब पाइलाहरू यहाँ त्यसका हराए सब, घोस्ट्यो हो घोस्तो हो तृणधारले पयरमा बोके हुनन् लौ अब। खोटी कामुक कृष्णलाई उसको भारी हुनाले गरी गइराछन् अब पाइलाहरू यहाँ लौ हेर बाटैभरि। कान्तालाई यहाँ बिसाई फुलका गुच्छा टिपेछन् यहाँ, आधै छन् भुज पाइला चरणका लम्केर टिप्दा यहाँ। कोरे छन् यी कपाल हेराउनले त्यही कामीका कामिनीको यहाँ, चुल्ठो बाट्न पियारीका नजिकामा पक्का बसेछन् यहाँ। श्रीको दुष्टपना र कामी जनको देखाउँदै दीनता, आत्मा राम बनी रमेर रमणी भई ज्यास्ती समानिता। यस्तै कृष्णजीका थलाती अबला देखाउँदै घुम्दथे, जसलाई लगी साथमा हरिया एकान्तमा चुम्दथे। त्यो गोपी अब आफूलाई सबमा श्रेष्ठै रहेछु अनि त्यागी ती सबलाई र सँगमा ल्याए मलाई भनी। साह्रै गर्व गरेर कृष्ण कन यो भन्दी भई त्यो घरी, थाके शक्ति सकितिन चल्न जान्छु नयाँ लैजाऊ लौ हे हरि। यस्ता बात सुनेर काँध हरिले थापे म बोक्छु भनी, आँटी चढ्न जसै छिपे हरि उही सन्तप्त भई त्यो पनि। लागि गर्न विलापनाथ रमणमा र रमण प्यारा त यस्तो गर, दासीलाई दिएर दर्शन प्रभु सन्ताप सारा हर। खोज्दै ती अरू गोपिनीहरू पहुँचे, खोज्दै ती अरू गोपिनीहरू पहुँचे नजिकै जब, देखे तस्कन कृष्णका विरहले तडपिरहेकी तब। सारा बात सुने भनी सब कुरा सम्मान जस्तो गरे, लागेको सुनि हात गोपिनीहरू सम्पूर्ण छक्कै परे। चन्द्र ज्योति थियो जहाँ तक घुमे लाग्ला कि पत्ता भनी, देखेथे जब अन्धकार वनमा फर्के अनि गोपिनी। कृष्णैमा मन कृष्णमै वचनका चेष्टा सबै कृष्णमा गर्ने ती सब बिर्सी तन्मय थिए गोपी उनै दृष्टमा। कृष्णैका गुणगान गाई रसिला त्यही राग बनाई झुली, आफ्नो सम्पत्ति दिया गेहहरूको वास्तै नराखी भुली। आए फेरि सबै फिरेर यमुनाजीका उही तीरमा, गाए सुन्दर कृष्ण गीत सबले कल्पेर खिरमा। गोपी गीत। व्रज भयो अति श्रेष्ठ यो घरी, हजुरको यहाँ जन्मने गरी। सतत इन्दिरा बास गर्दछिन्, सकल प्राणीको ताप हर्दछिन्। प्रिय यता दिशामा तपाईँका नजर गर्नुहोस् छन् यी दासीका सब। हजुरमै गरी प्राण अर्पण विरहिणीहरू खोजी गर्दछन्। शरदकालको स्वच्छ तालको कमलको सखा भित्री जालको मधुर कान्ति झैँ नेत्र अब नजर होस् प्रभु अब दुखी छौँ सब। सुरतनाथ हे श्याम सुन्दर शरणमा छ सबै छौँ निरन्तर। सब भयौँ बिना मूल्य किङ्करी किन यसरी लौ मार्दछौ हरि। जयति तेदिकं जन्मन व्रज श्रयत इन्दिरा शाश्वत द्रही। दैत दृक्षतां दृक्षुता बक त्वयि धृत स्वभां तं विचिन्तये। विषजलप्ययात बालराक्षसात् वर्षमारुतात् वैदुनाथलात्। वृषमयात्मजात विषतो भया दृशपते भयं रक्षिता मुहोर। जहरिल्यो जल ब्याल राक्षस विषय विषम दृष्टि भो आदि विद्युत। अरू पनि ठुला जो भए भय हजुरबाट छौँ हामी रक्षित। न तिमी गोपिका पुत्र मात्र हौ, अखिल प्राणीका अन्तरात्मा छौ। छ तिमीमै जगत कल्पना प्रभु, सकल विश्वका साक्षी छौ विभु। कमल योनिको प्रार्थना सुनि जगको गरु रक्षण लौ भनी भनी। अजनमा पनि जन्मी लोकमा उदय भइगयो वृष्णि वंशमा। मरण जन्मका भीतिले गरी चरणमा सबै हामी छौँ हरि। अभय गरिदिने ताप हरिदिने मनकी कामना पूर्ण गरिदिने। विमल लक्ष्मीको हात पक्रने जब जहाँ पर्यो भाग्य पक्रने। कर सरोज त्यो कान्त सुन्दर अब दासीका माथमा धर। प्रबल वीर छौ बाहुपासले व्रज निवासीको दुःख नास्दछौ। मृदुला ओठको मन्दासले युवतीको सबै धैर्य मास्दछौ। बिनती गर्दछौ किङ्करी बनी भज सखे यिनै निजै दासी हुन् भनी। कमल झैँ बडो रम्म त्यो सुख मुख अब तुरुन्त देखाइदेऊ देऊ सबै सुख। प्रणत देहीको पाप नाशने गौपछि रमाई सधैँ नै हुने। फणी फणाकुटी चूर्ण पारने कमल लालको कान्ति धरने। चरणनाथका ती मनोहर कुच विषय भो दासीका दर। हृदयको व्यथा शान्त पार्ददेऊ शान्त पारिदेऊ जनी गर प्रभु यति बिन्ती ल्याऊ। सुजनलाई लाग्ने मनोहर मधुर बोलीले मन्जु वाक्यले सकल मोह छौ। श्याम सुन्दर अधरको सुधा प्याउ प्रेमले कवि समाजले दिव्य जो कहे। सुजन सुनि तपेका सुखी भए कलुष वृत्तको साप नै धुने। श्रवणले सधैँ मङ्गलै हुने। हजुरको कथा रूप अमृत जति कानले पान गर्दछन्। जगतमा जति गान गर्दछन् जनती धन्य हुन् धन्य त्यो लीला लीलत। सरल प्रेमले हेर्नु हाँसनु प्रिय बिहारले धैर्यमा सनु। लुकी लुकी गरेका ती सन्तन कपाटी सम्झँदा पोल्छ यौ लौ न यो मन छाती। गौ चराउँदै चल्दछौ वन नरम पद्म झैँ पाउती छन्। गडिदिन न तिखा झार कङ्कण भनी उसै पनि कल्पने मना। दिन बितेपछि धुली धुसर अलकले गरी झन् मनोहर। बदन पद्म देखाई कञ्चन विकल पार्दछौ कानमाले मन मङ्गल। प्रणत भक्तले जो चिताउँछन् सकल कामना पूर्ण गरिदिने। विपत्ति कालमा सम्झँदा हुँदी सब विपत हरि शान्ति भरिदिने। अघि बिरञ्चीले पुजिए जुन धरणीका हो दिव्य मण्डल। चरणनाथका सन्त सुन्दर स्तन विषय धरी तापयो हर। रति बढाउने शोक नाशने मुरलीले सधैँ स्वाद चाखिने। अरू सुस्वाद बिसाउने सब अमृत ओठको देउ सके अब न शान्त शान्त सबको। दिनभरि जसै हिँड्दछौ वन तिमी नदेख्दा चुड्कीका छन्। युग समान भई बित्दछन् सब दिन बितेपछि साँझ भो जब। कुटिल केशले प्रेम त्यो मुख गजब देख्दछौ भुल्दछौ दुःख। पगल झिम्कँदा I high गर्दछौ जड विधि भनी गाली गर्दछौ। खमस पुत्र वा भाइ बन्धुको कुलक सक कलङ्क वा लोकलाजको। नगरी ख्याल केही त्यागिदी सब हजुरका पर्यौँ पाउमा अब। मधुर गीतका रागले गरी विकल मोह छौ हामी यो घरी। कपटी धूर्तको नारी त्याग्दछ यसरी रातमा दुःख लाग्दछ। सरल बातका एकान्तका कुरा हृदय कामले उर्लने पुरा लौ गर। बदन त्यो हाँसिलो चम्कृति प्रणय दृष्टिले हेर्नुहोस् जति छन् सब। अरू विशाल सौन्दर्य छातीको सब निहार्दा चित्त मोह भो लौ न प्रभु अब। हृदय प्रीतिमै दङ्ग पर्दछ हर घडी उही आशा गर्दछ। व्रज निवासीको हामी दासी हौको सबै नङ्गली प्राणीको निको। गरु भनी जन्म धर्नुभो सब सुखी भए पाप हर्नुभो।
रमणमा स्पृहा गर्दछौँ सब, हृदयको व्यथा नाश लौ अब। नतज हे प्रभु कान्त सुन्दर, प्रकट भई सबै तापयो हर। सखे तिम्रा राम्रा पद कमलमा प्रेम गर्छौँ, डरी धीरे धीरे कठिन कुचमा हामी धरछौँ। तिनै पाउले नै तिमी डुलिरहेका रहन्छौ र वनमा, कठै दुख्दो होला भनी हर घडी पोल्छ मनमा। गडेकी काँडा कङ्कण नरमती पाद तलमा, भयो कि पीडा केही भनी खुल धुली हुन्छ दिलमा। उसै धड्की धड्की पल पल उही खड्की मनमा, बनाइमा हुन्छौ लौ दिनभरि नभई होस तनमा। छ हाम्रो प्यारो जीवन तिमीसँगै नाथ यसरी, हुरुकै छौँ दासी नबन वनवासी छल गरी। तुरुन्तै आऊ लौ हर कमल सन्ताप मनको, सबै आशा पुग्छौ शरण परे भक्त जनको। तुरुन्तै आऊ लौ हर सकल सन्ताप मनको, सबै आशा पुर्छौ शरण पर्ने भक्त जनको। श्रीमते रामानुजाय नमः। ल यो गोपी गीत गाएँ, हजुरहरू सबैले श्रवण गर्नुहोला। जय श्रीमन नारायण, जय श्री राधेश्याम, जय हो हरि हरि, जय हो हरि ओम।